हेलो एभ्रिवान, सबैलाई नमस्ते र स्वागत छ मेरो नयाँ भिडियोमा। ओके, आज चाहिँ हामी पोजिटिभनेसको बारेमा कुरा गर्छौँ, जसलाई चाहिँ नेपालीमा एक्चुअली स्वामित्व भएको भन्दो रहेछ कि भनेको केही चिज मेरो हो, यो चिज मेरो हो, तेरो हो भनेर हुन्छ नि, आफ्नो एकदम अधिकार जमाएर बस्नु, केही कुराहरूलाई मेरो भनेर पक्रिन बस्नु भनेकै पोजिटिभनेस हो। यसका बारेहरूमा हामीले होइन एकदमै व्याख्या गरेर योभन्दा अगाडिका भिडियोहरूमा पनि बताइसकेको छु। आज चाहिँ यो कुरालाई अझ मैले थप व्याख्या गर्न चाहेँ, किनकि यसमा अलिकति एउटा घटना पनि मेरो जोडिएको छ है, त्योबाट पनि तपाईँहरूलाई म बुझाउँछु। त्यो घटनाले चाहिँ अरू अलिकति थप बुझाउन सहयोग गर्छ होला जस्तो लाग्यो मलाई। ओके, अब पोजिटिभनेस के हो भन्ने कुराहरू मैले सुरुमै भनिहालेँ। पोजिटिभनेस भनेको केही पनि कुरा मेरो हो, यसमा मेरो अधिकार छ, यो मेरो मात्र हो, यसमा मेरो हक लाग्छ भनेर जुन चिज व्यक्तिले आफ्नो भनेर पक्रेर बसेको हुन्छ, पक्रेर बस्ने एउटा प्रक्रिया छ नि, त्यसलाई पोजिटिभनेस अथवा स्वामित्व भन्छ कि। र अर्को कुरा भनिदिउँ, जे कुरामा तपाईँ पोजिटिभ हुनुहुन्छ, जे कुरा तपाईँ पक्रेर बस्नुहुन्छ, त्यो कुराले तपाईँलाई दुःख दिन्छ। यो कुरा तपाईँलाई थाहै नै छ, तपाईँले पनि संसार भोग्नु भएको छ, यत्रो उमेरसम्म आइसक्नुभयो, यो मन शरीर सबै भोग्नु भएको छ, बाहिरको संसारका दुःख पीडाहरू सबै भोग्नु भएको छ र यो कुरा तपाईँले बुझ्नु भएको पनि होला। किनकि केही कुराहरू पक्रेर बस्दाखेरि यहाँ दुःख हुन्छ, किनकि तपाईँलाई थाहा छ यो लाइफमा केही कुरा पनि पर्मानेन्ट छैन है, हैन? सुन्नुभएको होला धेरै कुरा, लाइफ is temporary, life बदलिरहन्छ, परिवर्तनशील छ है। Life is temporary, changeable and dynamic. यहाँ हरेक चिज चेन्जेबल छ कि है। यो अहिले मेरो रूप स्वरूप तपाईँ 5 वर्षपछि हेर्नुहोस्, 10 वर्षपछि हेर्नुहोस्, फरक हुन्छ है। यो तपाईँको यो वातावरण, यो माहौल जति छ, यसलाई तपाईँ 2-4 महिनापछि हेर्नुहोस्, 5-7 महिनापछि हेर्नुहोस्, फरक देख्नुहुनेछ। भनेको यो लाइफको, जीवनको स्वभाव, नेचर नै के रहेछ त, परिवर्तनशील रहेछ। भनेको यहाँ केही कुरा पनि थिर छैन, केही कुरा पनि स्थिर पर्मानेन्ट छैन, सब कुरा बदलिरहन्छ, बिग्रिरहन्छ। यो नै जीवनको स्वभाव हो। तर मान्छेले के गरिदिन्छ भन्दाखेरि, होइन यो चिज त मेरै हो, होइन यो चिज मैले कमाएको, यो त मेरै हुनुपर्छ, यो चिज मैले पाएको हो, मैले यस्तो गरेर ल्याएको, यो चिज मेरै हुनुपर्छ, अरूको हुनै हुँदैन, यो मेरो त मेरो। बच्चाहरू गर्छन् नि, यो त मेरो त मेरो, दिँदै दिन्न होइन। बच्चाहरूले गर्नु ठिकै हो होइन, उनीहरूलाई थाहा छैन के सही केही गलत होइन, उनीहरूलाई त म प्रणाम गर्छु, उनीहरूबाट धेरै कुराहरू सिक्छु। सो बच्चाहरू गर्छन् नि, यो मेरो हो होइन, यो मेरो दाईलाई म दिन्न अथवा दिदीलाई दिन्न, यो मेरो हो होइन, यो भाइको होइन, मेरो भनेर यसरी बच्चाहरू गर्छन् नि, तेरो मेरो होइन उसको भनेर। बच्चाहरूले गर्नु स्वाभाविक छ, उहाँहरूबाट परमात्माको झलक पाउन सकिन्छ, उहाँ स्वभाव छ, स्वाभाविक छ। तर अब तपाईँ यो बुझ्ने भइसकेपछि, यो 18, 20, 25, 30 उमेरमा आइसकेपछि, इभन मान्छे त्यत्रो 80-90 वर्षको बड्डो भइसक्छ, तर पनि पक्रिने चिजलाई छोड्न सक्दैन कि। बच्चाले गर्नु त ठिकै थियो, किनकि उसलाई सही गलत थाहा छैन, उसले जिन्दगी बुझेको छैन, बिस्तारै बिस्तारै उमेर बढ्दै जाँदा बुझ्छ। तर हामी अलिकति यङ बुझिसकेका व्यक्तिहरूले त बुझ्नुपर्ने हो नि त, यहाँ केही चिज पनि आफ्नो भन्ने हुँदैन कि, होइन र? यहाँ केही पनि चिज आफ्नो भन्ने त्यस्तो हुँदैन, यहाँ हरेक चिज चेन्जेबल छ। ओके, अनि अब यसमा मेरो एउटा इभेन्ट जोड्न चाहेँ। खासै ठुलो एकदम खत्रै उदाहरण त होइन, तर अलिकति केही अलिकति हेल्प हुन्छ कि भनेर। जस्तो मेरो घरमा बोका थियो, तपाईँहरूले पनि पाल्नु भएको होला केही जनावरहरू है, कुखुरा, बाख्रा, भैँसी, गाई, पाडापाडी, बाछा बाछी के के छन् होइन, पाल्नु भएको होला। त्यो हाम्रै घरमा जन्मिएको थियो कि त्यो बोका, सानैदेखि एउटा बोका र पाठी थिए, जन्मेको थिए। उनीहरू सानैदेखि होइन हाम्रै घरमा जन्मेको होइन, एकदम कनेक्टेड थियौँ कि हामी होइन, कनेक्टेड थियौँ होइन, उनीहरूलाई दाना पानी दिने, उनीहरू हामीसँग हिँड्ने यस्तो थियो कि, भनेको क्लोज थियौँ भनेको।
उनीहरू सानो सानो बेला दाना दिँदाखेरि एउटै टोपमा दुईवटा, एउटा पाठा एउटा बोका चाहिँ लड्थे कि म खान्छु म खान्छु भनेर लड्थे कि झगडा गर्थे। भनेको त्यति क्लोज भएको होइन, हुन्छ नि, आफैले पालेको, आफ्नै घरमा जन्मेको हुर्केको त्यति एउटा बोका थियो। लगभग कति भनौँ, हाइट त ठ्याक्क मेजर गरिनँ, जस कति हुँदो, एक साल हुँदो हो, एक साल त नै लगभग भनौँ त्यही अराउन्ड, मतलब ठुलो थियो भनौँ न। कति अब यसको लगभग यसो रेट भन्दाखेरि 25,000सम्मको बोका थियो। भनेको सानैबाट त्यतिसम्म हामीले हुर्काएको थियौँ, पालेको थियौँ। त्यो चाहिँ एक दिन बिक्री भयो कि होइन, लिने मान्छे आयो, बिक्री भयो। अब मान्छेले पशुपालन गर्ने भनेकै आफ्नो जीविकोपार्जन गर्नको लागि हो है। त्यसलाई बेचेर त्यसरी चाहिँ केही दुई पैसा आउँछ, पालेर हुर्काएर केही आफ्नो खर्च जुट्छ भनेर पशुपालन गर्छ। त्यो पशुपालन गर्नु, पशुहरूलाई बेच्नु नराम्रो काम मैले भनिनँ, यो एउटा पेसा हो मान्छेको होइन। आफ्नो पेट त पाल्नु पऱ्यो नि त होइन। जस्तो पेट पाल्नको लागि तपाईँले धान खानुहुन्छ होइन र, तपाईँले रुख काट्नुहुन्छ होइन र, आफ्नो घर बनाउनको लागि। त्यो त आफ्नो बाँच्नको लागि गर्नु पऱ्यो नि त। त्यो एउटा पेसा हो, आफ्नो एउटा बाँच्ने आधार हो। सबैको आफ्नो हुन्छ, कसैले जब गर्छ, कसैले के गर्छ होइन, कसैले पशुपालन गर्छ, कसैले कृषि गर्छ, आफ्नो प्रोफेसन हुन्छ। त्यो भएको थियो। अब आफ्नो घरमा त्यति धेरै बसेको बोका चाहिँ अब जाँदाखेरि कस्तो हुन्छ मान्छेलाई, अलिकति हुन्छ नि दुःख लाग्ने हुन्छ होइन, एकदम मेरो हो यो किन गयो अथवा होइन कसैले न त्यस्तो भन्ने किसिमको हुन्छ। मलाई चाहिँ एक्ज्याक्टली के लाग्यो भने यो केही समय हामीसँग थियो, आज चाहिँ गयो, यो केही समय कोही अरूसँग हुन्छ, कोही समय पछि अर्कोसँग हुन्छ र यसको अब निश्चित आयु होला होइन, कति छ, त्यसरी चाहिँ अन्तिममा यसले शरीर छोडेर आफू जे हो त्यो चाहिँ परमात्माको घरमा पुग्छ, शरीर चाहिँ छोड्छ। अब यसको कुनै निश्चित एज होला होइन, जस्तो मान्छेको 50 60 70 बाँच्छ अथवा काल आयो भने अहिले पनि मरिन्छ, त्यसको कुनै निश्चित हुँदैन लाइफको। सो मैले के चाहेँ कि जस मैले त्यसलाई पक्रेर बसेन, जस जानु त पर्छ नै, किनकि यो मेरो मात्र थिएन, यो हिजो पो मेरो थियो त, आज अरू कसैको भयो र भोलि अरू कसैको हुन्छ, उसको पनि हुँदैन। भनेपछि आज जे मेरो छ त्यो सधैँ मेरो भइराख्दैन है। हिजो तपाईँको जे थियो आज त्यो तपाईँको छैन नि त होइन, आज कसैको छ र आज जे छ तपाईँको त्यो भोलि अर्कैको हुनेछ भनेको सब चिज तपाईँको हातबाट छुट्नेछ। त्यही भएर पक्रेर बस्नु नै दुःखको कारण हो भनेको है। मैले के चाहेँ भन्दाखेरि जस अब यो जानु त परे नै थियो, संसार परिवर्तनशील हो, यहाँ मेरै भन्ने त्यस्तो केही चिज हुँदैन। केही समयको लागि होइन आफूसँग भइदिन्छन् केही चिजहरू र ती समय परिस्थिति अनुसार पछि अर्कोमा जान्छन्, अर्कोमा जान्छन्, बदलिरहन्छन्, बिग्रिरहन्छन्। यहाँ आफ्नै भनेर त्यस्तो केही पर्मानेन्ट वस्तु हुँदैन। त्यही भएर मैले सोचेँ अरू केही नै जस यसलाई चाहिँ उक्त मान्छेले पनि राम्रोसँग हेरिदियोस् हुन्छ नि, यसको शरीरलाई पालिदियोस् हुन्छ नि होइन, उसको शरीरलाई पालिदियोस् भन्ने चाहेँ कि अरू धेरै केही चाहना भएन, उसलाई चाहिँ बचाइदियोस्। र म चाहिँ हिंसाको विरुद्धमै छु भनौँ है। म चाहन्छु आफ्नो यो आफूले मासु खानको लागि, आफ्नो भोजनको लागि मान्छेले हिंसा गर्नु उचित होइन जस्तो मलाई लाग्छ र यो नगरिदिएको भए होला नै जस्तो लाग्छ, किनकि त्यो पनि प्राणी हो। जस्तो तपाईँको शरीर छ, उसको पनि शरीर छ, उसमा पनि एउटा आत्मा छ, उसमा पनि मन छ। त्यही भएर तपाईँ र ऊ खासमा एउटै हो, शरीर मात्र रूप मात्र फरक हो। तपाईँको यो दुईटा आँखा यस्तो छ, दुईटा खुट्टा, नाक मुख यस्तो छ, कान यस्तो छ है, कपाल यस्तो, टाउको यस्तो, हात यस्तो, औँला यस्ता, नङ यस्ता, दारी जुङ्गा कपाल यस्ता, उसको आफ्नै रूप छ। त्यही भएर उसको पनि बाँच्ने अधिकार छ। उसलाई चाहिँ होइन तपाईँ आफ्नो त केही पनि हुँदैन होइन, केही कुराहरू त्यो पर्मानेन्ट भन्ने त हुँदैन। ठिक छ, आज तपाईँसँग थियो, भोलि अर्कोसँग जान्छ, यो स्वभाव हो लाइफको होइन, यसमा दुःख हुनुपर्ने केही कुरै छैन नि, यसलाई त स्वीकार्नुपर्छ तपाईँले। त्यो मेरै भनेर पक्रिनु त दुःखको कारण हुने हो। त्यही भएर त आज म पोजिटिभनेसको बारेमा कुरा गर्दैछु। त्यही भएर पक्रिनु भनेको दुःख हो, पोजिटिभनेस राख्नु भनेको दुःख हो होइन। त्यसैले उसको खुसी चाहनु, उसको राम्रो होस् भन्ने चाहनु, यो त प्रेम हो नि होइन र। कोही आफूसँग छैन भने पनि ऊ चाहिँ राम्रो होस्, उसको भलो होस्, उसले राम्रोसँग बाँचोस्, खुसी होस् भन्ने चाहनु, यो त प्रेम हो नि। प्रेम गर्नुमा के गलत छ र? छैन यसमा। तर पोजिटिभ हुनुमा चाहिँ गलत छ, यसले तपाईँलाई नै दुःख दिन्छ। ओके, सो त्यही हो, उक्त बोकाभित्र रहेको आत्मा खुसी रहोस्, शान्ति रहोस् र उसले आज उहाँसँग छ, भोलि अर्कोसँग हुन्छ, जहाँ छ आफ्नो हुन्छ नि, एउटा शरीरलाई त पाल्नै पर्छ, उसले घाँस खान्छ दाना पानी खाएर। सो ओके, यो घटना थियो। ओके, अब यो घटना थियो। अब यो घटनालाई अब ठ्याक्क एउटा कन्भर्ट गरौँ। अचेल मैले एउटा बोकाको उदाहरण दिएँ। अब तपाईँ केही मान्छे पक्रिनु भएको छ, यो मेरो श्रीमान, यो मेरो श्रीमती, यो मेरो, यसमा मेरो अधिकार छ, यो मेरो बोयफ्रेन्ड, यो मेरो गर्लफ्रेन्ड, यो मेरो चिज, यो मेरो चिज, यो मेरो, यो मेरो, त्यो तेरो, होइन मेरो तेरो भनेर तपाईँ पक्रेर बस्नु भएको छ कि होइन यो त मेरो हो, यो म दिन्न भनेर एकदमै पक्रिनु भएको छ कि। खासमा यो कुरा जोड्न चाहेको मैले, त्यो त एउटा सामान्य एउटा नर्मल इक्जाम्पल थियो, त्यसबाट चाहिँ मैले यो बुझाउन खोजेको। तपाईँ कसै व्यक्तिलाई, वस्तुलाई, चिजलाई पक्रेर बस्नु भएको छ र भन्नुहुन्छ कि यो चिज सधैँ मैसँग भइरहेको होस्। बोयफ्रेन्डले भन्छ तिमी सधैँ मेरो साथ दिनु, तिमी सधैँ मसँग भइराख्नु है, मलाई कहिल्यै नछोड्नु है भन्छ। गर्लफ्रेन्डले पनि त्यही भन्छ, तपाईँ मेरो सधैँ साथ दिनु होला है, कहिल्यै नछोड्नु होला है, मलाई छोडेर एकचोटि पनि टाढा नहुनु होला है भन्छ कि। भनेको तपाईँ मेरो हो, you're mine, you're mine girl, you're my boy भनेर भन्छ नि होइन, तिमी मेरो हो, तपाईँ मेरो हो भनेर भन्छन्। यो पोजिटिभनेस हो, यो पोजिटिभनेस हो। केही कुरा मेरो हो भनेर पक्रिनु यो पोजिटिभनेस हो। हिजो जसले तपाईँले आज मेरो हो भन्दै हुनुहुन्छ त्यो हिजो अरू कसैको थियो। तपाईँले गीता पढ्नु भएको छ? पुरै गीता त मैले पनि पढेको छैन, त्यसको सारांश छ नि। तपाईँ किन व्यर्थ दुखी हुनुहुन्छ? तपाईँ व्यर्थ किन चिन्तित हुनुहुन्छ? तपाईँले के गुमाउनु भयो? तपाईँले यो संसारमा के ल्याएर आउनु भएको थियो र गुमाउनको लागि? के तपाईँले जे वस्तु गुमाए, जे व्यक्ति गुमाए भन्दै हुनुहुन्छ, के तपाईँले त्यो संसारमा आउँदाखेरि लिएर आउनु भएको थियो र? थिएन, होइन नि। अनि त्यो जो तपाईँको लिएर आउनु भएको थिएन, जो तपाईँको छँदै थिएन, त्यो गुम्दा के प्रब्लम भयो त? केही छिन तपाईँसँग बस्यो, भोलि अर्कोसँग बस्छ। जुन तपाईँले अहिले मेरो गर्लफ्रेन्ड, बोयफ्रेन्ड अथवा श्रीमान श्रीमती भन्दै हुनुहुन्छ, हिजो ऊ कसैको एउटा छोराछोरी थियो होइन, कसैको फेरि अथवा रिलेसनसिपमा थियो भने अर्कैको बोयफ्रेन्ड गर्लफ्रेन्ड पनि थियो होला। अहिले तपाईँको श्रीमान श्रीमती भयो होइन, भोलि कसैको हुनेछ, भोलि छुटेर जाला, अथवा अनेक यो जिन्दगी हो, जिन्दगीमा अनेक घटनाहरू भइरहन्छन्। अब यो त कलियुग आइसक्यो, यहाँ त नहुने नहुने घटनाहरू पनि भइसक्छन्, भनेको जे पनि हुनसक्छ। त्यही भएर कुनै पनि चिजहरू मेरो हो भनेर पक्रिनु चाहिँ हुँदैन, यसले दुःख दिन्छ। गीताले पनि यही भन्न खोजेको सारांश भनेको छ नि होइन। ओके, र यो चाहिँ गीताले भनेको कुरा हो है त। गीताले भन्नाले हाम्रो ग्रन्थ गीता भनेको कुनै एउटा त केटी गीता भनेको होइन, हाम्रो साथी गीता हुनुहुन्छ उहाँको याद आयो। ओके, सो र अर्को एउटा हाम्रो भगवान रजनीश ओशो गुरुको एउटा कथा भन्नुभयो थियो, त्यो जोड्छु है यो बारेमा। श्रीमान श्रीमती थिए एउटा गाउँमा, उनीहरूका दुईवटा छोरी थिए, छोराहरू थिए है। अनि श्रीमान चाहिँ बाहिर जानुभएको थियो कमाउन अथवा केही काममा, महिला चाहिँ त्यही घर धन्दा बसेर छोराहरूलाई पालेर उहाँहरूलाई हेरविचार गरेर बस्नुभएको थियो। छोराहरू पनि लगभग त्यही होइन 15-20 सालको थियो, लक्का जवान होइन, हो 15-20 भने 20 भने त म्याचुरिटीको लेभल आइसक्यो, त्यो लेभलका छोराहरू थिए। उनीहरू चाहिँ दुइटैलाई एक किसिमको अलिकति एउटा हुन्छ नि रोग लागेको रहेछ कि, हुन्छ नि एउटा जेनेटिकल्ली अथवा केही हुन्छ नि त्यस्तो बाई बर्थ लिएर आएको जस्तो तपाईँको क्यान्सर यस्तो हार्ट एट्याक यस्तो किसिमको कुनै जेनेटिकल्ली पनि हुन्छ कि। त्यसले गर्दाखेरि ती दुईटा छोराहरू मरेछन्। अब बुवा त बाहिर हुनुहुन्थ्यो, घरमा आमा मात्र हुनुहुन्थ्यो। भनेपछि आमाले के गर्नुभयो त भन्दाखेरि सुरु सुरुमा त उहाँलाई पनि दुःख लाग्यो हेर्नु, ओहो, यो त मेरो छोरा हो, मेरै छोरा हुन्, अब म बाँच्न सक्दिनँ मेरा छोराहरू बिना, म त मर्छु भन्ने उहाँलाई लाग्यो होला। तर पछि उहाँले सम्झिनु भयो, यो केही छिन त मेरा थिए, तर सधैँ मेरा त हुने थिएनन्, किनकि म जन्मिँदै जन्मिँदै गर्दाखेरि यी दुईटा सन्तान लिएर जन्मेको थिएँ त थिएन, मतलब यी त पछि आएका हुन्, केही छिन बसे र अहिले गए। भनेपछि यसमा मैले दुखी हुन कारण छैन भनेर ऊ आफैले सेल्फ एनालाइसिस होइन, आफै बुझेर सिक्छ क्या। अनि त्यसपछि चाहिँ लाइक उहाँको श्रीमान आउनुहुन्छ अथवा पति आउनुहुन्छ, उहाँले आइसकेपछि भन्नुहुन्छ कि लाइक सोध्नुहुन्छ खोइ छोराहरू खोइ भनेर कुराहरू गर्नुहुन्छ। सो सरी, प्लेस चेन्ज भएछ, उता अलि मान्छेहरू आए र मेरो कारणले अरूलाई डिस्टर्ब नहोस् र अरूको कारणले मलाई डिस्टर्ब नहोस् भन्ने सिद्धान्तमा आधारित रहेर म चाहिँ यता आएँ। ओके, सो म के कुरा गर्दै थिएँ, पोजिटिभनेसको बारेमा कुरा गर्दै थिएँ, र एउटा कथा जोडेको थिएँ मैले ओशोको बारेमा भन्दै थिएँ, ठ्याक्क बिचमा डिस्टर्ब भयो, सरी फर that ल। सो होइन, जब चाहिँ एउटा दुईवटा उसको छोराहरू बित्छन् अनि आमाले चाहिँ आफूलाई केही समय त्यो घटनाहरूबाट केही सिक्नुहुन्छ, बुझ्नुहुन्छ, एनालाइसिस गरेर चाहिँ होइन पक्कै पनि यी चिजहरू मैले जन्मजात लिएर आएको थिएन र यी मेरा चिजहरू केही समयका लागि थिए र केही समय जसका हुन् उसै गए भन्ने उहाँले सोच्नुभएछ। यो किसिमको सोचबाट चाहिँ उहाँले त्यो सिचुएसनलाई एडजस्ट गर्नुभएको छ। र उहाँको श्रीमान आउनुहुन्छ अनि श्रीमान आइसकेपछि पक्कै पनि छोराप्रतिको प्रेम त हुन्छ, लगाव हुन्छ, अनि छोराहरू खै भन्दाखेरि त्योभन्दा पहिले चाहिँ उसले केही नबोलेर अहिले बाहिर गएको छन् आउँछन् भनेर पहिला खानासाना खुवाएर मस्तसँग पानीसानी खाएर खाना खाएर मस्त बस्दाखेरि चाहिँ अब श्रीमतीले कुरा निकाल्नु भएछ। सपोज 15-20 साल पहिले कुनै व्यक्तिले हामीलाई केही सामान छोडेको थियो हैन, राखिदिनुहोस् अथवा पालिदिनुहोस् अथवा केही गर्नुहोस् भनेर राखिदिनुहोस् हैन भनेर केही चिज केही वस्तु केही छोडेको थियो। अनि 20 सालपछि त्यसको मालिक आयो र दुइटै चिजलाई अथवा जति चिज थिए तिनीहरूलाई लगेर गयो भने यसमा तपाईँ रिसाउनु त हुन्न भनेर श्रीमतीले श्रीमानलाई प्रश्न गरेछन् कि। अनि श्रीमानले भन्छ यो पनि के कुरा हो र, यसमा के रिसाउनु छ र होइन, यसमा अब जसको हो उसले लग्यो, यसमा किन दुःख मान्नुपर्ने के कुरा छ र भन्नुभयो कि उहाँले। भनेको अब कसैले आफूसँग केही चिज दिएको थियो पछि चाहिँ अब आएर चाहिँ लग्छ भने त्यो त उसको चिज हो होइन, त्यो त हाम्रो त थिएन, हामीले जस्तो राखेको मात्र केही समय हामीसँग थियो, अब चाहिँ जसको हो उसै ठाउँ गयो, त्यसमा के दुःख मान्नु पर्यो र भनेर श्रीमानले भन्छ। त्यसपछि भनेको श्रीमानले यति बुझिसके भने चाहिँ अब सत्य कुरा निकाल्न खोज्छिन् श्रीमतीले र भन्छन् हो 15-20 साल पहिले हामीलाई परमात्माले दुईटा शरीर दिनुभएको थियो, मानव शरीरहरू दिनुभएको थियो, हामीबाट उत्पत्ति भएका थिए ती मानव शरीरहरू जसमा परमात्माको एउटा आत्मा कण बसेको थियो, तिनीहरू चाहिँ आज उहाँले नै लिएर जानुभयो भनेर भन्दाखेरि पतिले बुझिसक्नुभयो उहाँको शरीर चाहिँ दुईटा छोराहरूको शरीर चाहिँ छुट्यो भन्ने उहाँले बुझ्नुभयो र उहाँले पनि यसलाई दुःख पीडा मनाउनु भएन, झन् एउटा ठिक छ प्रसन्नता, जसको थियो उसै ठाउँ गयो भनेर यसरी चाहिँ प्रसन्नता एकदम खुसी भएर एकदम सन्तुष्ट भएर त्यो समयलाई स्वीकार्नुभयो। भनेको योबाट एकदमै राम्रो हामीले लेसन सिक्न सक्छौँ कि भनेको यहाँ जति पनि जे जे कुराहरू छन्, वस्तु, व्यक्ति, एभ्रिथिङ, इन्भाइरोमेन्ट, सराउन्डिङमा जे जे छन् ती कुराहरू जस्ट केही टाइमको लागि हामीसँग थियो, केही टाइमको लागि पछि अरूसँग हुन्छ है। जस्तो यो मोबाइल सुरुमा कहाँ थियो होला यो, अब यसको मेटेरियलहरू पुरै र मेटेरियल बनाउँदाखेरि सायद यो इन्डिया अथवा चाइनामा बनेको थियो होला, त्यहाँ बन्यो होइन, त्यहाँ बन्दाखेरि उनीहरूसँग रह्यो, उनीहरूको फ्याक्ट्रीमा पसलमा रह्यो, त्यसपछि अब यसलाई नेपाल पठायो, त्यसपछि नेपालका डिलरमा गयो, डिलरबाट यहाँका पसलेहरूले केही वर्ष राखे, केही समय राखे, केही समय उनीहरूको भयो, अनि त्यसपछि किनिसकेपछि केही समय यो मेरो भयो, अब यो बिग्रिँदैछ, अब यसले ह्याङ चल्छ, स्पेस छैन, बिस्तारै बिस्तारै मान्छे त बिग्रिन्छ बदलिन्छ भनेपछि मोबाइल वस्तु बिग्रिनु बदलिनु कुनै नयाँ कुरा होइन, यसमा स्वीकार्नुपर्छ। भनेपछि यो पनि बिस्तारै बिस्तारै बदलिँदै बिग्रिँदै जान्छ। सो जाँदैछ, यसो अलिकति ह्याङ चल्छ, यस्तै यस्तै डिस्प्लेले काम गर्न छोडिसकेको छ, अनि टच पनि काम गर्छ। भनेको अब केही समयपछि यो जाला गइसकेपछि यो केही समय मसँग थियो, लगभग 2-4 वर्ष मसँग थियो। त्यसपछि अब यो जब बिग्रिन्छ, अब कुनै एउटा देशी भैयालाई दिन्छौँ हामीले 400-500 अथवा केही बटुकामा केही भाँडामा साट्छौँ हामीले। भनेपछि त्यसपछि यो उसको हुन्छ है, त्यसपछि यो के हुन्छ त, उसको हुन्छ हैन। केही समय मेरो थियो, मेरोभन्दा अगाडि अरू कसैको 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 थियो, आज मेरो भयो, फेरि उसको हुन्छ, उसले उसँग पनि रहँदैन, 1-2 हप्ता रहला, फेरि उसले पनि अरू कसैलाई दिन्छ, जहाँ चाहिँ उसको रिपेयरिङ हुन्छ अथवा के हुन्छ, अब त्यसको पार्टहरू एनालाइसिस गरिन्छ, यसलाई फेरि रिसाइकल गर्न सकिन्छ कि सकिँदैन, अथवा यसका पार्टहरूलाई अरूमा युज गर्न सकिन्छ कि सकिँदैन, यसलाई मर्मत गर्न सकिन्छ कि सकिँदैन, त्यो सबै बारेमा अध्ययन गरिन्छ। त्यसरी चाहिँ अब एउटा मर्मत केन्द्रमा पुग्ला। त्यसपछि फेरि यदि यो मर्मत भयो भने फेरि अर्को यो रिपेयर भएर अर्को ठाउँमा बिग्ला। भनेको यो प्रोसेस चल्दै जान्छ, चल्दै जान्छ, कहिले यता कहिले उता, कहिले यहाँ कहिले वहाँ, कहिले एउटा रूपमा कहिले अर्को रूपमा, यो बदलिँदै जान्छ। केही समय हामीसँग छ, केही समय उसँग थियो, केही समय मसँग छ, केही समय अर्कोसँग, यस्तै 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 हुँदै जान्छ। त्यही भएर यो जिन्दगीमा सब चिज परिवर्तनशील छ। यहाँ सास त रहँदैन, आफ्नो सास त पर्मानेन्ट रहँदैन, होइन र? सास पनि गतिशील छ, परिवर्तनशील छ। अहिले यो सास ममा चलिरहेको छ, जब यो शरीरको सास रोकिन्छ, अब यो सास अरू कुनै प्राणीमा जान्छ, जुनसुकैमा जान सक्छ, चाहे त्यो बोट बिरुवा होस्, चाहे कुनै अन्य प्राणी पशु जगत होस्, अथवा अरू कुनै किरा ब्याक्टेरिया भाइरस वाटेभर, त्यसमा जान सक्छ। So everything changes according to the time, so there is nothing permanent. अनि यो चाहिँ थियो ओशोको कथाबाट हामीले सिक्नुपर्ने कुरा। अब गीताको बारेमा मैले भनिसकेँ, गीताको त सारांश नै छ कि यहाँ केही कुरा पनि आफ्नो हुँदैन, हरेक चिज हैन बदलिरहन्छ। जे कुनै चिज हिजो अरूसँग थियो, आज तपाईँसँग छ, भोलि अरू कसैसँग छ, हैन। म यो छु, यो शरीर छ, यो शरीर मेरो मात्र होइन, यो धेरैको हो। म कसैको छोरा होला, कसैको दाई भाइ, कसैको अङ्कल मामा, हैन, के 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 भनेको म पनि परिवर्तनशील छु के। म अहिले घरमा भएपछि बुवासँग भएपछि एउटा छोरा बनेर बस्नुपर्छ, दाईसँग भएपछि एउटा भाइसँग भाइ जस्तो भएर बस्नुपर्छ, होइन र? एउटा शिक्षकसँग मिलेपछि एउटा हुन्छ नि, एउटा चेला, एउटा स्टुडेन्ट भएर बस्नुपर्छ। भनेको भान्जासँग गयो भने म एउटा मामा जस्तो बिहेभियर गर्छु, दिदीसँग गयो भने भाइको जस्तो बिहेभियर गर्छु। भनेको यो म पनि चेन्जेबल छु कि, इभन यो म नै चेन्जेबल छु कि। अहिले एकान्त शान्तमा मैले आफ्नो स्वभावमा छु, शान्त मौन, लामो श्वास आउँदैछ, लामो श्वास जाँदैछ, चराहरू बोल्दैछन्, पातहरू हल्लिँदैछन्, जे जे भइरहेछ, जे जे सुनिरहेछ, त्यो सबै वर्तमान हो। यो वर्तमान नै मेरो हो, वर्तमान नै सत्य हो, यही नै जीवन हो। अहिले म आफ्नो स्वभावमा छु र पछि बाटोमा हिँड्दा, पछि अरू केही गर्दा म परिवर्तनशील हुन्छु। भनेको म खुद एउटा मान्छे त परिवर्तनशील हुन्छ भनेपछि यिनी वस्तु, चिज, व्यक्ति त पक्कै पनि परिवर्तन हुन्छ, होइन? त्यही भएर कुनै पनि चिजलाई पक्रेर बस्नु भनेको समस्या निम्त्याउनु हो कि समस्याको स्रोत पक्रेर बस्नु हो। त्यही भएर कुनै पनि चिजलाई पक्रिने होइन, जे छ तपाईँसँग आज, यो मोबाइल छ यो आज मसँग है, यो पेन छ मसँग, आज मेरो फ्यामिली छ, रिलेटिभ छन्, साथीभाइ छन्, चिनेका मान्छेहरू छन्, होइन? उनीहरूसँग कुरा गरौँ, स्पेन्ड गरौँ, होइन? उनीहरूसँग सदुपयोग गरौँ, होइन? भनेको जे छ आफू त्यसलाई चाहिँ युज गरौँ, युटिलाइज गरौँ, सदुपयोग गरौँ, त्यसको युज गरौँ, होइन? त्यसको सदुपयोग गरौँ। जस्तो आज पङ्खा छ, पङ्खाबाट हावा लिउँ, भोलि पङ्खा नभए पनि त्यो गर्मीको आनन्द लिउँ, होइन? भनेको जे जस्तो अवस्था छ त्योसँग सुइटेबल हुन सक्नुपर्छ, एडजस्टमेन्ट हुन सक्नुपर्छ। केही पनि कुराहरू पक्रेर बस्नु हुँदैन भनेको। जस्तो आज मान्छेसँग दुई तलाको घर छ, भोलि ऋणले अथवा केहीले होइन, दुर्घटना अथवा अनेक चिज हुन्छन् लाइफमा, त्यो अहिले दुई तलाको घर पछि एउटा झुपडीमा बदलिन सक्छ। भनेको अब त्यो मेरो झुपडी नै पक्रेर बस्ने होइन नि त, त्यो गयो, केही समयको लागि थियो, त्यहाँ मैले बसेँ, केही समय मेरो लागि थियो, आज मेरो अर्को चिज आयो झुपडी। जे छ त्यसमा आनन्द लिन सिक्नुपर्छ। पोजिटिभनेसको समाधान नै यो हो कि केही कुराहरू पक्रिनुमा चाहिँ सोलुसन छैन भन्नु नै त्यसको सोलुसन हो कि। So there is no permanent things in his life होइन, सबै कुरा चाहिँ टेम्पोररी हुन्छ। मैले भने नि, इभन म आफै, तपाईँ र हामीले लिने यो ब्रिदिङ जसलाई चाहिँ हामीले जीवन भन्छौँ, त्यो पनि के छ त टेम्पोररी छ, चेन्जेबल हुन्छ। आज ममा छ, भोलि अरू कसैमा हुन्छ। भनेको everything is changeable in his life. So you have to adjust as the life changes. There is nothing thing that stays forever within yourself. So यसबाट चाहिँ हामीले ओशोको कथा, गीताहरूबाट र मैले एउटा आफ्नो ओन एक्सपिरियन्स, एउटा सानो बोकाको इक्जाम्पल दिएको थिएँ, त्योबाट सिक्न सक्नुहुन्छ। ओके, अनि एउटा गीत छ, तपाईँले सुन्नुभएको होला, हिन्दी गीत छ, कभी कभी मेरे दिल में ख्याल आता है जैसे तुझको बनाया है मैं। एउटा गाइदिउँ ल। कभी कभी मेरे दिल में ख्याल आता है, कभी कभी मेरे दिल में ख्याल आता है कि जैसे तुझको बनाया गया मेरे लिए, कि जैसे तुझको बनाया गया मेरे लिए। अब से पहले सितारों में बस रही थी कहीं, तुझे ज़मीं को पे बुलाया गया मेरे लिए भन्ने गीत छ। अब हेर्नु, कहिलेकाहीँ मलाई लाग्छ कि एउटा यो चिज वस्तु मेरै लागि बनाइएको हो भन्ने लाग्छ, तर एकछिन एउटा लाग्ने चिज हो, एउटा भावना हो, फिलिङ्स हो, मनको कुरा हो, तर त्यस्तो चाहिँ हुँदैन ल। जस्तो जब तपाईँ कुनै एउटा व्यक्तिलाई भेट्नुहुन्छ होइन, कि विचारहरू भावनाहरू मिल्न थाल्छन्, अट्याच हुनुहुन्छ होइन, धेरै कुराहरू सेयर हुन्छ, क्लोज हुनुहुन्छ, त्यसपछि लाग्छ oh my god, she is my everything, she is made for me, अथवा he is my everything, he is made for me भन्ने टाइपको एउटा भाइब आउन सक्छ। तर त्यस्तो हुँदैन ल, केही चिज मेरै लागेको भन्ने त्यस्तो हुँदैन। यहाँ चाहिँ सब चिज पर्मानेन्ट छ। र दोस्रो लाइनमा नै यो गीतले नै स्वीकार गर्छ कि अब से पहिले, आजभन्दा पहिले चाहिँ त चाहिँ सितारोमा थियौ गरे, तिमीलाई चाहिँ यो जमिनमा बोलाएको मेरो लागि भनेको यो चिज केही चिज पहिले अरूसँग थियो, केही चिज केही समय मसँग रहनको लागि तिमीलाई बोलाएको र केही क्षणबाट मबाट छुटेर तिमी अरूसँग जानेछौ भन्ने सन्देश यो गीतमै पनि छ के। भनेको यहाँ आफ्नो भन्ने त्यस्तो एकदमै त्यो पक्रेर बस्नुपर्ने त्यस्तो केही हुँदैन। आफ्नो भन्ने एउटा चिज छ ल, त्यो हो आफू नै। एउटा सत्य चिज छ, शाश्वत चिज छ एउटा, जुन चाहिँ कहिल्यै बदलिँदैन, कहिल्यै बिग्रिँदैन, जुन चाहिँ सत्य हो, यथार्थ हो, त्यो भनेको हामी नै हो, त्यो भनेको आत्मा हो, त्यो भनेको परमात्मा हो। हो, सत्य चिजलाई पक्रिनु ठिक छ, तर बदलिने चिजलाई, बिग्रिने चिजलाई मेरै भनेर पक्रिनु बेठिक छ। किनकि यो संसारमा हर चिज बदलिरहन्छन्, बिग्रिरहन्छन्। यहाँ पक्रिनुको कुनै अर्थ नै छैन। पक्रिनु भनेको दुःखको कारण हो। त्यही भएर तर एउटा संसारमा एउटा सत्य चिज छ जसलाई पक्रिनुपर्छ, त्यो नै आफू हो। किनकि आफूलाई त पक्रिनु पर्यो नि त, सत्य चिजलाई त पक्रिनु पर्यो नि त, होइन? असत्य चिजहरूलाई बरु छोड्नु पर्यो, तर सत्य चिजलाई त होइन आफूमा राख्नु पर्यो नि त। सो यो भिडियोमा मैले यति नै भने, लगभग भन्नुपर्ने कुराहरू भने होला जस्तो लाग्छ। सरी फर that time, त्यो प्लेस चेन्जेस, अब प्लेस चेन्जेस भए पनि भन्नुपर्ने कुराहरू भने जतिको लाग्छ। Okay, so thank you everyone for watching it. See you in the another video. Take care, see you, bye bye.